गाडी आयो केटा। ल है, नमस्कार छ सबैजनामा है। ल Monuman is back again, mind नगर्नु होला, म आइसकेको छु। अहिले चाहिँ म ओसाकाबाट बोल्दैछु। हामी ओसाका आइसकेको छौँ, हिजो बेलुका आइपुगेको। अनि आज बिहान यसो फ्रेस भएर नयाँ एनर्जीमा यता हो, नयाँ एनर्जीमा फेरि यसो हल्का के छ कसो छ। अस्तिको पालि त मजाले घुम्नु पाइएन, यो पालि चाहिँ अलिक घुमिदिउँ न टाइपले। नारा के यो तासो यता खोइ के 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 हो त्यता जाँदैछौँ घुम्नु। अहिले तपाईँहरूलाई म अपडेट देखाउने नै छु। त्यही हो, अरू केटाहरू आफ्नो आफ्नो कामतिर गएको छ, हामी चाहिँ यसो घुमघाम। तर यता चाहिँ फेरि स्ट्रिटतिर हिँड्यो भने मजा आउने क्या। सही हो सही हो। स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। जापान टुरको हाम्रो सेकेन्ड स्टप ओसाका। यस पछाडि त कहाँ पो छ पुगा हाम्रो?
ओसाका चाहिँ ओकिनावा
ओकिनावा, दामी ठाउँ होइन त्यो?
12मा हो।
ओके, जापानकै सबैभन्दा दामी ठाउँ रहेछ कि नेक्स्ट स्टप चाहिँ हाम्रो ओकिनावा भन्ने। मलाई पनि थाहा थिएन, केटाहरूले यहाँ कुरा गर्दैछ दामी छ टाइप्सको। अब बिस्तारै पालै पिलै आउँदैछ। आमा कस्तो राम्रो उयो हो, दामी क्या। उही राम्रोसँगले बनाएको यार। के हो यो, कुन फुल हो? तर यार सनस्क्रिन पनि नलाएर चाहिँ गल्ती गरेँ, घाम एकदम कडा रहेछ। ल मेरो बा, यो ठाउँको नाम के हो?
नारा पार्क दाइ।
Nara park. Okay, Nara पार्कमा आइसक्यौँ अहिले चाहिँ। शीतल हरियाली, वन्य जन्तुहरू पनि रहेछ यहाँ, डियर सियर जरायो सरायो। तर हुन त अब हाम्रो त घर छेउमै जरायो, घर छेउमै हरिण टाइप्सको भएको कारणले गर्दा त्यस्तो एक्साइटमेन्ट लागेको छैन के के हो है होइन।
हो।
तर यो माहौलमा हरियाली यस्तो शीतल वेशमा हिँड्नु नै एकदम रमाइलो भइरहेको छ।
अब घर गाउँमै हरिण भए पनि मृग भए पनि जापान आएर हेर्दिनँ यहाँको हरिण मृगले चाहिँ के भन्छ बा, जापानिजमै यहाँ यहाँ गर्छ कि होइन, जापानिजमै भन्छ।
अन्त सही हो सही हो।
हेर्छु।
ल बल्ल बल्ल ओए हातमा खुट्टा भाँचिन्छ है, खुट्टा भाँचिन्छ है। ल चेयर्स। अब यहाँको खास के हो, खास विशेषता चाहिँ थाहा भएन होइन, त्यही हो। तर रमाइलो भइरहेको छ यसरी वाकिङ हामी चाहिँ। जापानिज परिवारहरू पनि बच्चालाई लिएर हिँडाउँदैछ, खैरेहरू पनि पुरै जापानिज लुगा लगाएर हिँड्दैछ। त्यही हो, कल्चरल एक्सचेन्ज टाइप्सको, कल्चरल एक्सचेन्ज टाइप्सको।
यो चाहिँ फेरि यो चाहिँ let's go.
हरियो बोलो, हरियो त खुट्टामा परेको बलेको छ यहाँ हिजोदेखिको।
यहाँ खुट्टामै छ क्या हरियो।
किन के चाहिँ छ जस्तो छ है यहाँ हिस्ट्री बोकेको। डियर यहाँ छ, जापानिज स्टुडेन्ट बहिनीहरू डियरसँग खेल्दैछ।
यिनीहरूलाई
बर यार, यहाँ त जापानको त झन् गोरो राम्रो हुनुपर्ने त हौ हरिण त यार। नेपालको जरायो टाइप्सको छ यार, यिनीहरू ओभर गनाइ पनि रहेको छ, तर ठिक छ, नेचरको स्मेल यस्तै हो। यो के हो, यता त हरिणहरू पनि, हरिणलाई त बाख्रा टाइप्स पो राखिदिइरहेको छ त। जापानी क्या चर्नु आएको जस्तै। यसको सिङ चाहिँ काटिदिएको रहेछ कसले, कस्तो माया लाग्दो यार। ओभर खाइदिँदो रहेछ नि त घाँस त। अम्बो एउटा खिच्दैन त योसँग मेरो ल।
यस्तो टाउकोमा हात राख्नु।
यसरी यसरी एउटा आमाको तर पिस चाहिँ पिस हो यहाँ हेर्नु।
है
जापानिज कपाल होला सायद। वा ओ दामी यार। ए खैरे गाईचहरू पो रहेछ। यो चाहिँ हल्का हाम्रो नेपालकै हरिण टाइप्सको रहेछ है, हल्का फुल्का। आइज है, त्यो टर्काउनु छुन्छु। Good good good. Nepal टाइप्सको हरिण
यसलाई के हो, एनर्जी ड्रिङ्क खुवाइदिने क्या हो है?
है, त्यस्तो खुवाउनु हुँदैन यहाँ। यिनीहरूलाई खुवाउने खाजा एउटा फाल्टै हुन्छ अरे हौ, दिनु मिल्दैन।
है
नेपालको टाइप्सको हरिण बल्ल। यो चाहिँ अलिक गनाएको छैन रहेछ है,
छैन बनाएको चाहिँ।
लाग्यो। अन्त ए हो त रहेछ, छैन मसँग छैन। ऊ 1 2 3 उता चारो किन्नुपर्छ हो भाइ, त्यो बुढो मान्छेलाई किन्नुपर्छ क्या हो। हल्का गर्मी भएको कारणले गर्दा, घाम बढी भएको कारणले गर्दा दाइले स्टिपले यो किनेको रहेछ।
यो चाहिँ अल्छीहरूको लागि हो क्या यो स्किन केयर चाहिँ।
अल्छी हालेको लागि चाहिँ होइन सर्टकटमा पछि यसरी हो यसलाई लाउनु।
सर्टकटमा होइन, अल्छीकै लागि हो। आँखा चिम, आँखा चिम, आँखा बोल्छ फेरि। आँखा चिम हौ, आँखा चिम हौ, जहाँ त I drop होइन त नि।
भयो
भयो नि, भयो। ओइ धेर भइसक्यो अब त, ओप्पर गोरे देखिन्छ न। खोइ बिर्को लिन
यो त लाउनु आएन यार हामीलाई त है।
होइन, आइसक्यो, भइसक्यो, काम गरिसक्यो, काम गरिसक्यो क्या, काम गरिसक्यो।
नाकबाट छिर्यो यार
खोइ ओहो, यत्तिकै ह्यान्डसम त होइन,
यस्तो। ह्यान्डसम त नभन्न, मलाई ह्यान्सी ओभरअल जोतको लाग्छ।
त ह्यान्डसम छैन भन्छस् कि त, तर त ह्यान्डसमै छस् क्या।
त ह्यान्सीहरू, ह्यान्सी हुनु खोज्नेहरू जोतको लाग्छ मलाई, ह्यान्सीहरूले जोतको लाग्छ क्या।
म भन्नु म मजबुर भइहाल्छु क्या हामी ह्यान्सी भन्नु।
ह्यान्सी क्युटहरू हुन्छ नि, हो यस्तोदेखिको बाहिरको मान्छे हो क्या म चाहिँ, बुझ्न।
मेरो भाइ ह्यान्सी छ क्या।
अब
अब त बाहिरको भए पनि त छस् त नि। अब
क्याटेगोरी अर्कै छ मेरो टाइप्सको हो क्या।
त्यो के हो क्याटेगोरी तेरो? तेरो जे क्याटेगोरी भए पनि त्यहाँ अगाडि चाहिँ ह्यान्सी थपिन्छ क्या। एक्स्ट्रा भयो भने एक्स्ट्रा मन्नु, एक्स्ट्रा ह्यान्सी, ह्यान्सी एक्स्ट्रा मन्नु टाइप।
ल है, अब चाहिँ हामी यो ठाउँ छोडेर निस्केको। अनि के हो त, के हो त कि के अरे, के हो त, के त भन्ने ठाउँ जाँदैछौँ। त्यही हो एसियन, त्यही हो फ्यान।
त्यो अफ हो, अन छ, त्यो अफ हो, यहाँ नि अफ हो।
भाइ फ्यान खोलिदेऊ न यार। भइसक्यो भइसक्यो भइसक्यो, भइरहेको रहेछ।
बढ्यो बढ्यो भयो भयो,
अब 45 मिनटको राइड त्यही हो ल, 45 मिनट चाहिन्छ उसरी टिकटक लाइभ।
जाम छ हो।
ल है, के यो त, के यो त भन्ने ठाउँ आइसकेको छौँ अब हाम्रो आज घुमघामको नेक्स्ट ठाउँ। आजको हाम्रो घुमघाम यहीँ नै हुन्छ होला सायद। अब जाँदैछौँ, तर छन् चाहिँ के छ यहाँ, अब यसले पनि हिस्ट्रिकल कुरा नै बोकेको ठाउँ होला सायद है। यहाँ चाहिँ फेरि जापानिजहरूभन्दा बढी खैरे सैरेहरू हुँदो रहेछ। त्यही हो, दरबारहरू नि त होला नि, जापानिज हिस्ट्री बोकेको कुराहरू। आमा गोल्डन गेट भनेको जस्तो रेड गेट सही हो गाइस। ल ए ल, के छ यहाँ, गेटअप्स लगाएर हिँड्ने ठाउँ हो क्या हो यहाँ चाहिँ जापानिज। बाँसको धारा हाम्रो नेपालमा पनि हुन्छ यो त, तर यस्तै टाइपको चाहिँ हुँदैन नि, अर्को टाइप पिउने पानी हो कि के छ के छ अब है। त्यो के हो, पराते हुन्छ क्या हो? ए होइन, ड्रेस रहेछ। ल है, अब एउटा प्रपर गाइड पनि छैन, सरी। अब के छ कसो हो, यहाँको हिस्ट्री के हो कसो हो केही पनि थाहा भएन। अब यो चाहिँ गुगल गर्नु पऱ्यो म चाहिँ है। सनसेट चाहिँ खिच्दैछ जस्तो छ सबैले। ओ हो, यहाँबाट पो खिच्नुपर्ने हो कि फोटो त। सही हो सही हो। अब गुगल गर्नु पर्ला नि के छ। जस टुरिस्टहरू चाहिँ टन्नै छ यहाँ। मन्दिरहरू रहेछ जहाँसम्म मलाई लाग्छ। हो इनफ्याक्ट त घोडा पो छ त हौ, पहिलानेको उयो होला, मेमोरीमा होला। बच्चा घोडा पनि रहेछ। के हो यहाँ चाहिँ? What is this? यहाँबाट जानुपर्ने होला हौ। जाउँ न त भित्र के छ, जस केही न केही चाहिँ छ नै होला। काठै काठको हो कि बाँसै बाँसको हो यो? काठै काठको रहेछ, मजाले मिलाएर गरेको छ। खास यो के होला? ओ यसको हिस्ट्री के हो? Any idea
history सिस्ट्री केही थाहा छैन।
है?
जाउँ न।
ओइ यता अब दाईको स्वर त के भयो? कता हो? यता चाहिँ के हो? केही छैन त यहाँ त यार, डरलाग्दो बाटो पो छ त हौ। सिरी ओइ चल। के छ के छ है, मलाई नै अल्छी लागिसक्यो भ्लग गर्नु पनि। Excuse me, हल्का रहस्यको टाइप्स भने यो त एक गुगल गर्नै पर्ने भयो यार, के रहेछ यहाँको के हो त्योको बारेमा। Excuse me sorry. अन्त्यमा कहाँ चाहिँ निस्किन्छ होला भनेको त, यहाँ निस्क्यौँ हामी। मन्दिरहरू रहेछ हौ यो पनि, हाम्रो धरानतिर बुढा सुब्बा भए जस्तो क्या, काठमाडौँमा पशुपति भए जस्तो। ओहो नो क्यामेरा अरे यहाँ। ए त्यही भएर यता म त्यति देखाउँदिनँ, फेरि यताबाट पनि जाने बाटो रहेछ त्यस्तै। ल डाइरेक्ट पार्टी निस्केपछि देखाउँछु ल। ल गए चाहिँ बल्ल बल्ल अहिले चाहिँ हामी यहाँ आइपुग्दैछौँ होइन। अनि यो चाहिँ खास चाहिँ के हो तपाईँको यो सबै यो चाहिँ ब्याम्बो सबै बाँसको बनाएको रहेछ। अहिले हामी हिँडेको चाहिँ यस्तो हुँदै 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 माथि पुग्नु पर्ने रहेछ, डेस्टिनेसन चाहिँ त्यहाँ रहेछ। तर म तपाईँहरूलाई डाइरेक्ट अब यहाँदेखिको डाइरेक्ट झरे पछाडि मात्र भिडियो देखाउँछु है। यसरी नै जानेछौँ हामी होइन, मन्दिर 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 हुँदै। अनि त्यही हो है, म्यापमा देखाइदिएको। अब यहाँदेखिको उता चाहिँ भ्लग नगर्नु पऱ्यो, मलाई नै बोरिङ भयो क्या, अल्छी लाग्यो क्या। अनि त्यही भएर अब मैले यो म्यापबाटै देखाउँदैछु तपाईँहरूलाई, यस्तो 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 गएर ट्याक्कसँग माथि, अनि यस्तो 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 गरेर पल्लोपट्टिको बाटो रहेछ है। ल यति नै देखाएँ अहिलेलाई चाहिँ। कहाँ हो त यार तपाईँ दिनभरि गायब यार?
विद्यार्थी जीवन स्कुल कलेज गर्दा गर्दै क ख ग पढ्दा पढ्दै सकियो।
यस्तै छ के गर्नु।
ल जाउँ अब, यसो गरौँ न त,
ल जाउँ जाउँ, सुरुमा खानु जाने रामेन, अनि चाहिँ जाने डङ्की।
पहिला खाने। मैले नि त्यही भने छिरी मास है त,
ल छिरिमास छिरिमास छिरिमासा बसीमास।
बसी मास अनि रामेन टक्क गएर दबाई मास है त।
ल
के हुँदैछ यहाँ?
के के हुँदैछ के के हुँदैछ
अब दाइको जस्तो स्वरमा बोलिदिनु न मिचु।
गोब्रो कि
दाइ? अघि तपाईँको स्वरमा तपाईँको जस्तो स्वर भयो आवाज भएको के अरे जापानिज थियो हौ।
मिचु दाइको जस्तो स्वरमा बोलिदिनु न। दाइको जस्तो स्वरमा।
हो र?
दाइ र म बोलौँ न त।
ल ल ल ल, के छ अब हामी रामेन खान जाने होइन त?
दाइ के भन्नु त?
रामेन खान जाने। यस्तो यस्तै सुन्छ मैले बोल्दा
मेरो अलिक बोल्ड भयो क्या, तपाईँ बोल्दाखेरि चाहिँ अलिकति अर्कै
यस्तो चाहिँ सुन्छ, रामेन खान जाने यस्तो चाहिँ सुनिन्छ।
हो र? मलाई आफ्नै आवाज त्यो ऊ
आफ्नै आवाज जस्तो।
हो।
ल चलिमास क्यामान ल सुटोरक्स है।
अब रामेन हानी मास खाइ मास होइन, भनेपछि त्यसरी डङ्कीमा हिँडी मास।
हाम्रो योपालिको अर्गनाइजर जापान टुरको, तर स्टुडेन्ट पनि पर्यो। तर के खोइ सुड्डो मेन मान्छे भन्छ त कलेज पो अरे। यहाँ म्याम मेरो बा के गर्दै बस्छु दिनभरि घरमा?
कतिवटा ठाउँमा छ
यहाँ दाइको याद होइन?
घरमा?
ए घरमा अरे सर, रुम music store.
म्युजिक स्टोर
अनि तर केही नल्यायो हो?
ल्याए, टोकियोमा लिन्थे, यहाँ पाउँदैन रहेछ क्या।
ए सम्झना लिएर आयो। ल आऊ केही छैन। ल खाना मिसाएर खानुपर्छ है आज चाहिँ, अलिक स्पाइसी हुन्छ अरे।
ओके।
Let's get inside. Order हानिमास यही त होला नि, खै अर्को भाषामा छ कि छैन यहाँ चाहिँ? के हो यो? स्पाइसी नखाऊ है धेरै।
सुनेन म अलिकति
आएन पछि हाम्रो
आउँछ बिस्तारै, केही छैन।
है तिम्रो सुप। अँ मिठो रहेछ यो।
味玉ラーメン、野菜、もやし、味玉と。
आम्मामा डेन्जर हुन्छ नि। ल है यस्तो छ है, यो चाहिँ स्पाइसी रहेछ भाइ।
हो।
चाख त है।
स्पाइसी छ त, को स्पाइसी छ यार?
अझै औ यो खाँदै गर।
के चपस्टिक चाहिँ कहाँ छ?
ल भर्खरै अब खाएर निस्किँदै हो हामी चाहिँ। छिरौँ छिरौँ छिरौँ, अब चाहिँ घर गएर थपक्क सुत्दिने हो।
घर
घर होइन हौ, ए हामी त डङ्की पो जाँदैछौँ त।
जाने त अब
ओ my God, donkey त वान्टेड ठाउँ हो नि फेरि है। गाइस यो मैले लाउँदै गरेको घडी पनि अस्तिको चोटि के अरे
ए कसले हो? तैँले है घडी।
जापान आउँदाखेरि लिएको हो यो घडी पनि होइन।
ल है, मैले भने ल अब चाहिँ रामेन खाइसकेर we are यहाँनिर भतिजहरूको।
खै देखा त, यो घडी पनि 2,75,000 हो कि कति हजारको घडी हो होइन खासमा चाहिँ, तर डङ्कीमा चाहिँ ओभर सस्तो परिदिएको क्या होइन।
अब आज पनि हेरौँ के के छ कसो छ होइन, सर्टिफिकेट सहित के के गर्दैछ,
डङ्कीमा हामी
आज कतिको लक्की रहेछ हो?
कतिको लकी।
जाँदैछौँ, के के छ कसो छ, गुची सुची प्राडा साडाहरू सबै हुन्छ क्या फेरि, ओभर खै डिस्काउन्ट हुन्छ होइन
यो क्यामेरा चाहिँ कसरी घुमाउनु नि यसरी क्या, थाहा पनि पाउँदैन क्या ट्याक्कसँगले। म्यानेजर साहब हुनुहुन्छ यहाँनिर,
ए
त्यहाँ होइन।
यहाँनिर हाम्रो विराजी ला छैन
पासपोर्टहरू त बोकेर आएको छ नि है।
पासपोर्ट बोकेको छैन नि
नि, यो एउटा भए भइहाल्यो नि त,
मैले बोकेको छु।
तपाईँको छ त
मेरो पासपोर्ट त नि कहाँ चल्छ?
होइन? तपाईँको के चल्छ त है?
चल्दैन।
तपाईँले गर्ने हो क्या सपिङ यहाँ, हामीले छान्ने हो।
दाइको डो चल्छ, दाइको डो चल्छ नि भाइ,
दाइको त चल्छ,
आम्बो
भइहाल्यो नि दाइको डो चलेपछि
त्यही हो।
मुखसमको मात्र छ पासपोर्ट।
मेरोमा नि छ
भइहाल्यो दुईजनाको।
भइहाल्यो त दुईजनाको।
लाइसेन्स छ मेरो, हुन्छ लाइसेन्स
पासपोर्टको फोटो चाहिँ
दाइ तपाईँको त त्यहाँको एक्स स्टाफ भएको नाताले के छ त्यहाँ तपाईँलाई बेनिफिट?
केही पनि छैन त्यहाँ। अब ट्याक्स दिन मानेन भने चाहिँ त्यहाँ अब भाइहरू ग्याङहरू छ, चुप लगाएर गरिदिए भाइ भनेर भनेर नि सर्लक्क गरिदिन्छ।
सरलका होइन, फेरि बढी बोल्यो भने केही छ त्यहाँ?
इभेन्टको दिनमा ल्याएर राम धुला
इभेन्टको दिनमा
सही हो सही हो, let's go let's go.
खै
आम्बो स्टिक त के गर्नुपर्छ,
ल जापानिजै होइन हौ पक्का।
यस्तो भतिजलाई दिनुपर्छ हौ।
ल ल
यही लाएर हान्ने कि क्या हो? अब्बुई
अब यही लगाएर हान ल,
खोइ ला यही लाएर होला जस्तो छ, लुफी the hat भयो त हौ यहाँ त। भतिज ठिक छ?
ठिक छ नि।
वा ल्यान्ची देखिरहने भतिज लगाउ त तिमी।
भतिजलाई त एकचोटि हो यसरी।
ल्या लुफीको हेड लुफी नै आयो।
खोइ
लुप्सले पायो त।
ओ my God, उसलाई त
गाइजो को नि? ओरे वा नारु।
लुफी नै यस्तो देखिँदो रहेछ तर दराजको।
अब रियल त कहाँ देखिन्छ?
ल है ओभर छ त हौ यहाँ त। झिलिमिली झिलिमिली देउसी तिहार आउन आँट्यो नेपालमा र झिलिमिली जापानमा। ओभर छ त हौ। दामी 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 दामी। त्यो यस्तो रुखमा झिलिमिली हुनुको लागि त युएसमा त क्रिसमसै हुनुपर्छ, यहाँ त एभ्री टाइम रहेछ नि त। युएसको टाइम स्क्वायरको यस्तो स्क्रिन चाहिँ फेरि त्यहाँ टाइम स्क्वायरमा त छ, जापानमा चाहिँ फेरि सिटी सिटीमा छ नि फेरि। ओभर रेटेड लागेको नि टाइम स्क्वायर चाहिँ मलाई। ए भन्दै चाहिँ आइहाल्यो स्क्रिनै स्क्रिन।
युएसमा त टाइम स्क्वायरै चाहिन्छ यस्तो हेर्नुको लागि। आइसक्यो।
पार्किङ चेक गर्यो सबै।
ए युएस भन्दा दामी जापान। जाँदैछौँ हामी। यहाँ ओभर मान्छेको चलपल ओभर धेरै रहेछ यार। हामी तिन भाइहरू ओभर छ त हौ, सेम हाइटहरू पो रहेछ त हौ।
चन्द्र आउँदै हुन्छ हो दाइ, उताको डङ्कीमा आउनुहुन्छ क्या?
यस, दतमबारीको डङ्की त यो नि त।
यो डङ्की भयो, अर्को डङ्की
यसो गर्नु, हजुरले लिएर जाँदै गर्नु दाइहरूलाई, म दाइलाई लिएर आउँछु नि त त्यहाँको डङ्की।
उताको डङ्की है।
अँ
ल ओके ओके ओके। जापान आउनु भयो भने चाहिँ तपाईँहरू डङ्की छिर्नु चाहिँ नबिर्सिनु होला। यदि टुरिस्ट हो भने त पासपोर्ट चाहिँ बोकेरै हिँड्नु होला है भित्र, यसो हल्का डिस्काउन्ट सिस्काउन्टको लागि।
अनि ट्याक्स फ्री लिन पनि फेरि कोही पासपोर्ट बोक्नेवालाहरू चाहिँ फेरि, पासपोर्ट बोक्नेवालाहरू चाहिँ कहाँको फेरि?
ठिकै छ त।
अनिस भाइ पुरानो यादहरू
अन्त अस्तिको साल पनि ठ्याक्क दाइसँगै हामी यो यहीँ थियौँ होइन, अनि अहिले पनि यहीँ छौँ।
पुलै पुरा हल्लिरहेको छ त।
पुरै हलिरहेछ, पुरै पुलै हलिरहेछ पुरै यार, पुलै हलिरहेछ एकदम। ए चाचमा छ त, चाचमा हान्दैछ यार।
चार चार माछा कता गयो हराउला फेरि। वान पिस ल्याएर फेरि थ्री पिस भएर हिँडिरहेको छ स्ट्रिटमा।
ए गुलीको यहाँ रहेछ। हामी त अस्ति यताबाट आएको नि त होइन।
हो स्पाइडरम्यानसँग ल, स्पाइडरम्यान
आम्मा, स्पाइडरम्यानलाई थाहा नै छैन यहाँ मनुम्यान आएको छ भनेर।
मनुम्यानलाई स्पाइडरम्यानसँग फोटो खिच्ने
त्यहाँ उभिदियो पैसा ज्यादा कलेक्ट गरिदिउँ क्या। म्युजिकमा छ त हौ त यो।
स्पाइडरम्यानको लुगा मैला भएछ त हौ।
अन्त
खिच्छौ
नखिचाउ दाइ। जाऊ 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 जाऊ। स्पाइडरम्यानलाई थाहा नै छैन यहाँ मनुम्यान छ भनेर। सबै केटाहरूको अनुहार सेम, सबै केटीहरूको अनुहार सेम छ त हौ यहाँ त। के हो?
सबै केटी होइन, एउटै केटी त देख्छ होइन, सबको फेस उस्तै उस्तै देख्छ नि यहाँ।
अब यो अनुहार हेर्दाखेरि यो जापानिज अनुहार हो, यो चाइनिज अनुहार हो, यो इन्डियन अनुहार हो भनेर थाहा हुन्छ कि दाइ? यो नेपाली अनुहार हो भनेर चाहिँ फेरि छैन नि फेरि एउटा थाहा हुन त हुन्छ कि दाइ?
अनि थाहा हुन्छ
हेर्नु त कति थरीको अनुहार छ नेपालमा।
त्यो पनि हो। त्यसरी चाहिँ हो, त्यसरी चाहिँ हो,
के हो पक्का नेपाली अनुहार चाहिँ कस्तो हुन्छ भन्ने छ त।
थाहा नै छैन नि होइन,
अन्त त्यही भएर क्या विभिन्न थरीको एकदमै मिश्रण हो क्या।
मिश्रण छ नि त हाम्रो।
अब हेर्नु त अब यहाँ सेम अनुहार। पुलिस साहबहरू हो। फर्स्ट टाइम देखेँ पुलिस यार। ल ए डङ्की आयो, ए डङ्की। ए
भित्र खिच्नु मिल्दैन अरे।
ए हो ल है। यो खास डङ्की भनेको चाहिँ के हो भन्दाखेरि सपिङ गर्ने ठाउँ क्या, नुनदेखिको सुनसम्म पाउने भनेको यहीँ हो। फेरि ओभर दामी अफरमा हुन्छ क्या यो। फेरि जापानभरि छ वान्टेड प्लेस, अब यस्तो सपिङ हुन्छ। चल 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 चल। Yes what's up. चलो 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 चलो। धेरै नेपालीहरूले फेरि यहाँ काम गर्छ क्या। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम रोजगार पाएको छ यहाँ विद्यार्थीहरूले। लग्जरीमा हेर घडी कसैले किनेन, जसपर र सिरीले एउटा एउटा घडी किन्यो। अब मैले त अस्तिको साल किनिहालेँ। अब यहाँ के छ, यो चाहिँ उयो हो, अब यसो ब्युटी प्रडक्टहरू। वाउ,
यो चाहिँ ट्रेडिसनल सामानहरू
ए यहीँ छ केटाहरू। ल यस प्रकार छ हाम्रो सामानहरू डङ्कीको केटाहरूको।
हाम्रो डङ्कीको सामान व्यापार।
सिरीको खोइ।
सिरीले बाहिर लिएर उतातिर डुल्दैछ, त्यहाँ
ए ल हाम्रो
भाइहरूले चाहिँ गरिदिँदैछ यहाँ काम।
केटाहरू कताबाट हो?
Thank you. हामी नुवाकोटबाट।
नुवाकोट है।
Sindhuli. Okay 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 ल।
कन्सर्टमा आउँछ नि यिनीहरू, फेरि कन्सर्टमा आउँछस् नि फेरि फ्यान आएनस् भने फेरि तँलाई मैले यहाँ आएर अलि
ए बहिनी पनि नेपाली नै जस्तो छ त।
नेपाली नै हो।
ल ए ल
ल केटा ल साह्रो आउँदैछ ल
ल गाइस, thank you so much.
यो आमामा यार सबैको। ल केटा हो, thank you so much, thank you so much केटा हो।
ल ल कन्सर्टमा आएको
ल ल है ल ओके।
दाइ यो सामान
ल यता चाहिँ के हो, नेपाली हो कि होइन? ए बङ्गाली?
भन्नु ल, यो तिम्रो हो भाइ, यो पनि यो दुइटा
ए ल ल मेरै हो। आमामा होइन ठिक छ ठिक छ, जोत्तैमा घुमघाम मात्र हुँदैछ यार, ओभर हुन्छ सपिङ भयो त हौ।
यो
ल thank you so much. ल केटा धन्यवाद। ओके ओके धन्यवाद। ल
ल साथीहरू सबजनाले चाहिँ बवाल सपिङ गरे, एउटा एउटा स्क्यान गर्दा गर्दा गर्दै कति पुग्यो पुग्यो आकाश बिलै आफ्नो यत्रो लामो निकालेर केटाहरूले।
सकिएको हुन्छ होइन त, हिसाब किताब के के हो हुन्छ नि होइन?
खोइ कहाँ गयो स्टिमहरू
घडी किन्नेहरू हिट अरे एक कटो।
छैन टोकियोमा गर्दा
झन्डै
अब यो टोकियोमा चाहिँ छिर्नु पर्छ जस्तो चाहिँ लागेन मलाई चाहिँ।
छिरौँ है हामी त। यहाँ त सामान झार किन्नु पर्ने।
पानी खानु नपरे प्याक प्याक भयो।
त्यही त।
आम्मामा हिट भयो।
पानी निकाल्नुमा नआएर दुम्बा भएर
ल खान्छ पानी चाहिँ। ल हातमा झुन्डाएर हिँड्नु झ्याउ भयो। ल हाल्दो हाल्दो हाल्दो, यो साइकलको काम यही हो। ल
दाइको भ्लगमा नै हाल्दैन क्या।
ल आमा उयो क्या त्यो साइकलमा ल्याउँछ नि मधु सधुहरू के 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 बेच्नुको लागि, दोकानमा क्या, सानोतिनो दोकानमा।
त्यसका अनि त्यसको
ल
बवाल गर्दैछ। ए त्यही त हो गुचीको घडी नि।
भिडियो पनि गर्दै गर्नु न, भिडियोबाट निकाल्नु पर्यो।
ल भिडियोबाट थम्बनेल बनाऊ ल। ल ल ल यता हेर त केटा हो, यता टक्क यता हेर त भाइ।
हिँड्दै गरौँ।
हिँड्दै गरौँ हिँड्दै गरौँ।
अन हो कुद्ने हो
ल मन्नु
ब्रेक हान्नु कुद्ने
बिस्तारै कट्यो कट्यो कट्यो।
झन् त केटाहरू पछारे जस्तो पछारे।
ए
बाहिर हान्दा नि भुइँ हान्छ फेरि।
यता यता देब्रे देब्रे। आम्बो खान्छ होला।
सामानले त ओभर किनी गर त हौ। यो चाहिँ के अरे? यो कुदाउने चाहिँ सुइँ कुन हो? यो हो, यो हो फ्रन्ट साइडबाट त दाइ।
त्यो चाहिँ एक्सिलेटर भयो। ल यता भाइ ल।
खोइ त नि अनि अलिकतिको जयमा
ए रन गाउँदैछ केटाले, जे होस् रमाइलो भइरहेछ होइन। यताबाट छिरो।
यता राइट हो। सामान आयो, सामान
मधुहरू बोकेर हिँडेको जस्तो रे। यहाँ त पुलिसहरू छैन होला, यहाँ चाहिँ ठिक हुन्छ। यस्तै छ साथी हो, मन्नुको भ्लगमा सबैजनालाई स्वागत छ। अनि मेरो पनि सुडो रक्स च्यानलको नाम, सब्सक्राइब गर्नु होला। मैले आजकल भिडियोहरू खिच्न कम गरिरहेको छु, अब यस्तै यस्तै काम छ। यहाँबाट प्रभु त खोइ त्यहाँबाट दिउ त।
आफ्नो आफ्नो प्रब्लम के अरे
यहाँ मेरो पनि च्यानल सुडो रक्स छ, सबैजनाले चेकआउट गर्नु होला। भनिदेऊ त स्टिभ श्रीहाङ।
सुडो रक बुढो बुढो च्यानल छ है, सब्सक्राइब गरिदिनु होला बुढो कन्टेन्टको लागि।
हाम्रो बुढो च्यानल छ, बुढो बुढो भयो नि अनि माकुराको जाले पस्ने बेला भइसक्यो, भिडियो नहालेर अनि धुम्स भइसक्यो नि त।
बुढो कन्टेन्टको लागि सब्सक्राइब गरिदिनु होला। त्यो च्यानल मलाई दिनु,
ल अब तिमीलाई बेचिदिन्छु म अब है।
बेचिदिने पो।
आम्बो
ल ल
जेमा नि पैसा भन्न तैँले फेरि।
डन्के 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 50% off डन्के
सामान नि त्यस्तै छ।
सामान आयो, सामान सामान आयो।
डन्के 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 56% off डन्के डन्के।
56% अफ।
ल दामी हो।
केटाहरू एक ठाउँमा गएर थुप्रिन्छ जस्तो छ, त्यत्रो सामान छ ह्यान्डलभरि।
घडी चाहिँ नफुटोस् न, जेसुकै फुटोस्।
गुचीको घडी छ फेरि। आम्बो।
सबैको सामान जोडेर पनि मेरो घडी आउँदैन नि। कस्तो साइको उयो माथि हेर्नु न, झ्यालमा
अब गुडियाले पो हेरे।
बुढिया क्या बुढिया।
ओ दोकानहरू, किराना पसल हो नेपालमा।
सिधै हो। एक्कासी उयो के भन्छ
नोबिताको घर होला जस्तो छ त। एक्कासी क्या हो नोबिताको घर होला।
नोबिता घर, नोबिता के छ त्यहाँ? निन्जा हत्तोरी होइन?
निन्जा त नि सिनच्यान
नोबिता थुलुङ राई हो।
पहाड के उपर के अरे?
जङ्गलको
समेत यहाँबाट राइट हो।
अरू के
निन्जा हतौडी भइहाल्यो नि।
बल्ल बल्ल आइपुग्यौँ हामी हाम्रो एयरबिएनबी। ए घरमा बस्ने मान्छे। यहाँ त जापानिज कल्चर अनुसारले त जुत्ता सुत्ता खोलेर जानै पर्यो। ओके
ए ल हामी निस्किन्छ है।
ल है, हाम्रो सुल्टो रक्सको आफ्नै
ए यस्तो नमस्ते,
भाइ, हाम्रो के नाम पर्यो ब्रदर तपाईँको?
मेरो निरज अम्बु राई।
विराज बम्बुले राईको भाइ, निरज बम्बुले राई।
निरज अम्बु राई एकदम
ल एक फर्स्ट टाइम भेटेको एकदम खुसी लाग्यो है।
फर्स्ट टाइम हजुर।
ल है, ल हस् हस्, ल ल हस् हस् हस्।
मलाई पनि खुसी लाग्यो है त। हामी गाडी लिएर आउँदै गर्छ है त।
अलराइट, ल नमस्ते, गुड मर्निङ होइन। अनि भर्खरै खाना खाएर बसेको, अनि अलिकति मेरो भ्लग मैले हिजो खिचिसकेँ जस्तो लागेको थियो, अलिकति एडिट गर्दै थिएँ, क्लोजिङ लाइन चाहिँ मैले क्लोजिङ डायलग्सहरू दिनु बाँकी नै रहेछ क्या। त्यही भएर फेरि म यहाँ अब यसो हल्का भ्लगलाई समापन गर्नुको लागि अहिले जोडेको मैले हल्का क्लिपहरू हो, यो क्लिप हो। ल अब खासमा आज चाहिँ हाम्रो नारुटो भिलेज घुम्नु जाने प्लान थियो क्या सबै केटाहरूसँग, तर मलाई चाहिँ यो गाडीको ट्राभल गर्दा गर्दा यहाँदेखिको 3 घन्टा जस्तो टाढो अरे, लु होस् है, बरु अब भोलि सो छ, आज चाहिँ म चिलमा रेस्ट गर्छु भनेर घरमै बसेँ अनि आनन्दले बसिरहेको छु चिलमा। त्यही हो ल। अब नारुटो भिलेज सिलेज त्यस्तै हो, अब डाइरेक्ट भोलि सो छ। अब सोहरूको भ्लग, अब आउने भ्लगहरू म खिच्दै गर्छु होइन, अपलोड गर्दै गर्छु। त्यतिन्जेलको लागि चाहिँ म चाहिँ यो भ्लगलाई क्लोज गर्न चाहन्छु। बदिज कहाँ जान्छु भन्दैछ, गएनौ त हौ नारुटो भिलेज सिलेज गएनौ?
बिहानदेखि नै, बिहानदेखि रेडी छु म त।
मलाई थाहा थियो यस्तै हुन्छ भनेर। त्यही हो guys, thank you so much for watching this vlog. म भ्लग चाहिँ यसरी टाइम टाइममा एनर्जीले भ्याएसम्म म अपलोड गर्ने नै छु, खिच्ने नै छु, एडिट गर्ने नै छु, अपलोड गर्ने नै छु, स्वीकार दिनु होला। Thank you so much for watching this vlog. Keep supporting Manuman, keep supporting John and the Locals. यति भन्दै यो भ्लगलाई चाहिँ आज यहीँ समापन गरौँ। अर्को भ्लगमा हामी भेट्ने नै छौँ। Manuman will be back again, mind नगर्नु होला। Thank you so much, नमस्ते।